नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकवृन्द, मुलुक सङ्घीयतामा गइसके पछाडि पछिल्लो समयमा प्रशासन पुनर्संरचनाको प्रश्न, कर्मचारी समायोजनको प्रश्न, कर्मचारी व्यवस्थापनको प्रश्न अनि सङ्घीयता अनुसारको पूर्वाधार र संरचना निर्माणको प्रश्नमा यति बेला बहस चलिराखेको छ। पछिल्लो समयमा सरकारले अवकाश समायोजनमा जान नचाहने कर्मचारीका लागि प्याकेजमा, आकर्षक प्याकेजमा शैक्षिक अवकाश दिने एउटा नीति ल्यायो, तर पछिल्लो समयमा त्यो वर्तमान सरकारले तत्कालका लागि आर्थिक हिसाबमा यो हितकर छैन भन्ने निष्कर्षसहित त्यसलाई पुनरावलोकन गर्ने निर्णय गरिराखेको छ। समग्रमा तल्लो तहमा 40,000 कर्मचारी चाहिने अहिलेसम्म 20,000 कर्मचारी मात्रै पुगेको अवस्था छ। यसरी सबैतिर नयाँ परिवेशमा नयाँ संरचना अनुसार सिङ्गो संरचना, प्रशासनिक संरचना पुनर्संरचना गर्नुपर्ने अवस्थामा समग्रमा अहिले हामी कुन बाटोमा अग्रसर भइराखेका छौँ, समग्रमा राज्यको चरित्र अहिले कस्तो देखिराखेको छ, आज हामी यही प्रश्नमा केन्द्रित रहेर संवाद गर्न खोजिराखेका छौँ प्रशासनविद डाक्टर काशीराज दाहालसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
सङ्घीयता कार्यान्वयनको चरणमा छौँ हामी, कुन बाटोमा गइराखेका छौँ?
सङ्घीयता नेपालको निम्ति नयाँ अनुभव हो, नयाँ अभ्यास हो, किनभने यसमा हामी धेरै परिचित छैनौँ। विश्वमा करिब 30वटा मुलुकमा सङ्घीयता छ। 30वटै मुलुकमा पनि एकै किसिमको सङ्घीयता छैन। अमेरिका लगायत केही मुलुकमा अलिक जटिल प्रकृतिको सङ्घीयता छ। त्यहाँ दोहोरो नागरिकता, दोहोरो प्रशासन, दोहोरो अदालत आदि इत्यादि त्यहाँ डुअलिस्टिक मोडेलको हो। जर्मनी, भारत लगायत कतिपय मुलुकहरूमा सहयोगात्मक संहिता, इन्टरलकिङ मोडेल भन्ने संहिता छ। कतिपय मुलुकमा समान अधिकार भएका संहिता, कतिमा असमान अधिकार भएका संहिता छन्। सबै मुलुकमा संहिता सफल पनि छैन। त्यसैले केही मुलुकमा सफल संहिताहरू छन्। हामीले संहिता रोज्यौँ, हाम्रो विविधता भएको कारणले द्वन्द्वपछिको समाजमा संहिताको पद्धतिबाट सबैको चाहिँ हक अधिकार सुनिश्चित हुन्छ, हिजोको चाहिँ उत्पीडनमा परेका वर्ग समुदायको पनि उत्थान विकास हुन्छ भन्ने हिसाबले संहिता रोज्यौँ। संहिता अन्तर्गत हामीले तीन तहमा राज्य शक्तिलाई बन्डा गऱ्यौँ, सङ्घ, प्रदेश, स्थानीय तहमा। तिनै तहको राजनीतिक संरचनाहरू खडा भइसके। अब कार्यान्वयनका निम्ति हाम्रो नयाँ अनुभव छ, मा जानुपर्ने अवस्था छ। त्यसैले केही चुनौतीहरू छन्। कतातिर गइरहेछ भन्ने जहाँसम्म तपाईँको प्रश्न हो, के चुनौती छ अहिले भन्दा सङ्घ, प्रदेश र स्थानीय तहको बिचको सम्बन्ध कसरी विकसित गर्ने, सहकार्य कसरी बढाउने, एकले अर्काको समन्वय कसरी गर्ने, यो समन्वय, सहअस्तित्व र सहकारिताको आधारमा गर्ने भनेर त संविधानमा लेखियो।
प्रदेश सहकारी
कतिपय विषय सादा सूचीका विषयहरू पनि छन्। यी विषयहरूलाई हामीले प्रारम्भिक दिनहरूमै सङ्घको अधिकार यति हो, प्रदेशको अधिकार यति हो, स्थानीय तहको अधिकार यति हो भन्ने कुरा अधिकारको हामीले स्पष्ट सीमाङ्कन सङ्घीय कानुनबाट गर्न सकेनौँ, संविधानको अधीनमा रहेर हामीले विभिन्न कानुन बनाउन सकेनौँ भने फेरि तहगत बिचमा द्वन्द्वहरू बढ्न सक्छन्। त्यसैले पहिलो चुनौती र पहिलो समस्या भनेको हाम्रो ऐन कानुन बनाउनु पर्ने पहिलो चुनौती हो। यसलाई समयमै हामीले व्यवस्थापन गर्नुपर्छ, नम्बर एक।
गर्नुपर्छ। हजुर,
नम्बर दुई, स्थानीय सरकार गठन भएको करिब वर्ष दिन पुग्न आँटिसक्यो। सबै स्थानीय तहका जनप्रतिनिधिहरू अनुभवी पनि नहुन सक्छन्। अब गाउँसभा नगरसभाको माध्यमबाट हामीले केही योजना पास गऱ्यौँ, बजेट बनायौँ, थोरै समय त्यो बेला थियो। अब हामीले केही बजेटका चुनौतीहरू छन्, केही कानुन ऐन कानुन बनाउनु पर्ने अब समस्याका चुनौतीहरू छन्। अर्को भनेको कर्मचारी समायोजन नभएको कारणले अभाव छ कर्मचारीको, प्राविधिकको समस्या छ।
कार्य सम्पादनमा समस्या देखिएको छ।
धेरै स्थानीय तहमा अहिले हेर्नुभयो भने के देखिन्छ भने प्राविधिकको प्रतिवेदन नभइकन तपाईँको काम हुँदैन, बजेट खर्च गरिँदैन। त्यसैले अहिले प्राविधिक कर्मचारीको पनि अभाव छ, प्रशासनिक कर्मचारीको पनि अभाव छ। त्यसैले प्रशासनिक र प्राविधिक सबै कर्मचारीको अभाव एउटा चुनौती हो। अर्को ऐन कानुन बनाउनु पर्ने अर्को चुनौती हो। अहिले पनि आय स्रोतहरू सबैले राजस्व वृद्धि गर्न सक्ने क्षमता छैन। सङ्घ नेपाल सरकारसँगै निर्भर गर्नुपर्ने, केन्द्रसँगै निर्भर गर्नुपर्ने अवस्था छ। कुन शीर्षमा कसरी खर्च गर्ने आदि इत्यादि भन्ने कुरा पनि जनप्रतिनिधिले त्यस सम्बन्धी राम्रो अभ्यास भइसकेको अनुभव छैन। विभिन्न चुनौतीले गर्दा यो वर्ष कस्तो रह्यो भन्दाखेरि अनुभव प्राप्त गर्ने, सिक्ने समयको रूपमा करिब करिब वर्ष बित्दैछ।
सिक्ने
अब हामीले असार 10 गते नयाँ योजनासहितको बजेट नगरसभा गाउँसभामा स्थानीय सरकारले पेस गर्नुपर्छ। प्रदेश सरकारले पनि आफ्नो ऐन कानुन बनाएर चाहिँ त्यस किसिमले व्यवस्था गर्ला। सङ्घले पनि जेठ 15 गतेभित्र नयाँ कार्यक्रम र बजेट सदनमा पेश गरिसक्नुपर्छ। यो तिनवटा तहको बिचको अन्तर सम्बन्ध, वित्तीय पद्धति प्रणालीको सम्बन्धमा पनि त्यसलाई व्यवस्थित गर्नुपर्ने, समयमै त्यो गर्न सकेनौँ भने फेरि भोलिका दिनमा समस्या आउन सक्छन्। कर्मचारी समायोजन चाँडै गर्न सकेनौँ भने कर्मचारीको अभाव हुन्छ। तर केही चुनौतीहरू, केही समस्याहरू सुरुका दिनमा देखिया छन्, यसलाई समाधान गर्दै अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
नयाँ प्रयोग नेपालका लागि नयाँ प्रयोग विश्वका 27-28वटा मुलुकले प्रयोग गरिराखेको बाटोमा हामी हिँड्यौँ। कुन मोडेलका हामीले अवलम्बन गऱ्यौँ? हाम्रो भौगोलिक अवस्था, हाम्रो सामाजिक अथवा सांस्कृतिक अवस्थाबाट हामीले त्यो पहिचान जोगाउने खालको सामर्थ्य राख्ने खालको व्यवस्था हामीले अवलम्बन गरिराखेका छौँ। तर यहाँले भनेका ती चुनौतीहरूलाई एउटा पाटोमा राखेर हेर्दाखेरि अहिलेको हाम्रो मूलधारको राजनीति चाहिँ कुन बाटोमा गइराखेको छ? ती चुनौतीसँग जुझ्ने बाटोमा गइराखेको छ अथवा त्योभन्दा बढी विकराल चुनौतीहरू निम्त्याउने बाटोमा गइराखेको छ?
राजनीतिक रूपमा, संवैधानिक रूपमा सङ्क्रमणकालको करिब करिब अन्त्य भएको छ संवैधानिक दृष्टिकोणबाट। किनभने राष्ट्रपतिदेखि तल्लो तहको स्थानीय तहसम्मको चुनाव सम्पन्न भइसकेका हुनाले प्रदेशका राजनीतिक संरचना गठन भए, प्रदेश संरचना गठन भए, सङ्घका संरचना गठन भइसके, राष्ट्रपति उपराष्ट्रपतिको चुनाव सम्पन्न भइसक्यो। यसले गर्दा संवैधानिक सङ्क्रमणकाल करिब टुङ्गियो।
टुङ्गियो,
तर पनि एउटा राजनीतिक सङ्क्रमण अझै टुङ्गिन के बाँकी छ भने अहिले दलहरूको बिचको सहमतिबाट कुनै स्पष्ट बहुमत प्राप्त गरेको सरकार होइन। कुनै दल विशेषको दुईवटा सबभन्दा बढी दलहरू मिलेर सरकार बनाउनु पर्ने व्यवस्था अन्तर्गत बनेको सरकार हो यो। दलहरू चाहिँ एकीकृत भए, दलहरू एउटै ढिक्कामा उभिए, भोलि फुट र उपगुटको चाहिँ स्थिति सिर्जना भएन भने करिब करिब राजनीतिले पनि एउटा कोर्स लिन्छ, बहुमतको सरकार हुन्छ। दुई तिहाईसम्म पुग्ने कसरत जुन भइरहेछ, दुई तिहाईको सरकार होला। प्रतिपक्ष त्यही किसिमले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने। कमसेकम 5 वर्षको यो अवधिमा दलहरू नफुट्ने, जुट्ने, बहुमतले सरकार चलाउने, प्रतिपक्षले रचनात्मक सहयोग गर्ने स्थिति सिर्जना भइरह्यो भने राजनीतिक सङ्क्रमण पनि टुङ्गिएको मान्नुपर्छ। अहिले संवैधानिक सङ्क्रमण मात्रै टुङ्गिया हो, राजनीतिक सङ्क्रमण त अझै टुङ्गिया छैन। हाम्रो अभ्यास हेर्न बाँकी नै छ। एउटा यो चुनौती छ। अर्को मैले भने हाम्रा धेरै संरचनाहरू बनायौँ भने हाम्रो अर्थतन्त्रले कति धान्न सक्छ, हाम्रो आर्थिक सुधार गर्न सकिएन भने भोलि स्थानीय तहमा हुने खर्च, प्रदेशमा हुने खर्च, साधारण खर्च, विकास खर्च, यो सबैलाई धान्न सक्ने नेपालको अर्थतन्त्र छ कि छैन भन्ने कुराको अझै हामीले गहिरो अध्ययन गर्न बाँकी नै छ। यो पक्ष अध्ययन नगरिकन हामीले खोजेको के छ भन्दा दिगो शान्ति, विकास, सुशासन र समृद्धि। अब सँगसँगै के छ भने विगतमा भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो, सुशासन भएन भनेर हामीले व्यवस्था बदलिएको हो। हामीले असल शासन दिन सकेनौँ, भ्रष्टाचारको रोकथाम गर्न सकेनौँ। फेरि विगतकै सोचबाट, विगतकै शैलीबाट हामीले त्यही किसिमको चाहिँ कार्य व्यवहारमा गऱ्यौँ भने त फेरि परिवर्तनको अनुभूति हुँदैन। त्यसैले केवल सङ्क्रमणकाल संवैधानिक दृष्टिकोणले मात्रै अन्त भएको छ, राजनीतिक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट, सुशासनको दृष्टिकोणबाट, विकासको दृष्टिकोणबाट धेरै अझै पनि सङ्क्रमणकालका चुनौतीहरू छन्, भग्नाशेषहरू छन्, त्यो समाधान भएको छैन।
अन्त्य भयो,
हामीले असल परम्परा, असल नजिर बनाएर अगाडि बढ्यौँ भने ती क्रमशः समाधान हुँदै जान्छन्। फेरि विकृत र विसङ्गति भित्राउँदै गयौँ भनेदेखि चाहिँ नि ती समस्याका चाङहरू थपिन्छन्। त्यसैले अहिले सरकार कता जाने, राजनीतिक दलहरू कता जाने भन्ने एउटा यस्तो चौरामा छौँ। हामीले संविधानले निर्दिष्ट गरेको बाटोभित्र गयौँ भने हामी चाहिँ हाम्रो उद्देश्य सफल जान्छ।
सफलतातर्फ जान्छौँ।
हामी विगतकै सोचबाट, विगतकै मानसिकताबाट फेरि त्यहीभित्र हामी रुमल्यौँ भने मलाई लाग्छ सङ्क्रमणकाल विभिन्न स्वरूपका फेरि देखा पर्न सक्छ।
अब यहाँनिर प्रश्न जस्तो विगतकै सोच, विगतकै शैली, हुन त संविधानले 25 जनाभन्दा बढी मन्त्री हुनु हुँदैन भनेर स्पष्ट किटानी गरिसकेका छ। यहाँहरूकै सक्रियतामा एउटा सुझाव दिएको थियो सरकारलाई, एउटा स्पष्ट मन्त्रालयका बोर्ड हटाएर मन्त्रालयका नाम मेटाउनेसम्मको काम गरिसके पछाडि अन्तिम समयमा आएर हामीले केही मन्त्रालय फेरि थप्यौँ। सङ्घ प्रदेशतिर तहमा जाने हो भने मन्त्रीमण्डलको अवस्था भद्रगोल छ, पाल्न नसकिने अवस्था छ, किनकि केन्द्रमा निर्भर रहनुपर्ने अवस्था हो अहिले तत्कालका लागि। कर्मचारी तन्त्रमा हेर्ने हो भने निजामती सेवा असहयोगी भयो, यिनीहरूले परिवर्तनलाई अनुभूति गर्नै सकेनन्, यिनीहरूले असहयोग गरे, सरकारका मन्त्रीहरूले स्वयं भनिराखेका छन् भन्दा अब यो लठपत्र रूपमा हामीले जुन परम्परागत प्रणालीसँग जोडिएका जुन समस्याहरू देखिराखेका छौँ नि, यसले हामीलाई सफलतातर्फ लैजान्छ, हामीले परिकल्पना गरेको तर्फ लैजान्छ, अथवा यहाँले भने जस्तै समस्याको चाङमाथि हामी थपिराखेका छौँ अहिले?
कति मन्त्री रहने भन्ने कुरा संविधानमा नलेख्दा पनि हुन्थ्यो, तर किन लेख्यो हामीले भने विगतमा हाम्रो अभ्यास संविधानमा मन्त्रीको सङ्ख्या लेखिएन भने आकाङ्क्षीहरू धेरै हुने, दलको नेतृत्वले पनि व्यवस्थापन गर्न नसक्ने, दलको नेतृत्व अल्पमतमा पर्ने परिस्थिति पनि सिर्जना हुन सक्ने कुराले सबैलाई मिलाउनु पर्ने कारणले हामीले 60-65का सङ्ख्यामा पनि मन्त्री बनायौँ।
गलत भयो।
जुनसुकै सरकारले पनि सङ्ख्या बढाउँदै गयौँ। यो संविधान आइसकेपछि पनि आवश्यकता अनुसार मन्त्री बनाउने भनेर सङ्क्रमणकालीन व्यवस्थाको अन्तर्गत पनि बढायौँ। यो सबैलाई मध्यनजर गरेर संसदले, संविधान सभाले के निर्णय गर्यो भने संविधान सभाले 25 जनाभन्दा बढी नबढ्ने मन्त्री हामी बनाउन लाग्छौँ भोलिका दिनमा भनेर सङ्घमा राख्यो।
केन्द्रमा
प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री, सहायक मन्त्री सबै जोड्दा पनि बढीमा 25 भन्ने हो, बढीमा 25 भन्ने हो।
25 जना
प्रदेशमा पनि बढीमा 20% सदस्य मात्रै मन्त्री हुन सक्छन् भनेर त्यहाँ पनि सिलिङ तोकिदिएको छ। अहिले हामीले दिएको सुझावमा पनि प्रदेशमा 7वटा भन्दा बढी मन्त्रालय अहिले आवश्यक पर्दैन भनेर प्रस्ताव गरेको, त्यही नै नेपाल सरकारले निर्णय गरेर अहिले कार्यान्वयनको चरणमा छ। त्यसलाई अहिले नै त्यसलाई फुटाएर अगाडि बढाइहाल्नुपर्छ भन्दा त्यो स्वस्थकर हुँदैन भन्ने हामीलाई लागेको छ। अब जहाँसम्म सङ्घमा 15वटा मन्त्रालयको प्रस्ताव गरेको हो, 18वटा मन्त्रालय खास गरिकन यो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय समेतलाई राख्दाखेरि 18वटा मन्त्रालय त्यो उपयुक्तै हुनसक्छ, किनभने अहिलेको कर्मचारीको समायोजन गर्नुपर्ने छ, स्थानीय तहलाई मिलाउनु पर्ने अवस्था छ, ठिकै हुन्छ। अब यहाँ अहिले सङ्ख्याहरू बढ्दैछ, यो सङ्ख्या बढाउनु पर्ने प्रधानमन्त्रीज्यूको अथवा नेतृत्व तहको केही समस्या होलान्, केही बाध्यता होलान्, तर जतिसुकै हामीले बढाए पनि मन्त्रीको सङ्ख्या 25मा बढाउन सकिँदैन, त्यो अन्तिम सीमा हो। त्योभन्दा बढाउनु पर्ने अवस्था आएछ भने संविधानकै संशोधन गर्नु पर्यो। अहिले संविधान संशोधन गरेर मन्त्रीको सङ्ख्या बढाउनुतिर हामी प्रयास गर्यौँ भने पनि जनतामा राम्रो सन्देश जाँदैन। त्यसैले अहिलेको जुन किसिमको संवैधानिक सीमा छ, यो संवैधानिक सीमाको भित्र रहेर सरकारले, राजनीतिक दलहरूले पनि के सहमति खोज्नुपर्छ, जुन जनताको निम्ति रुचिकर हुँदैन त्यसतर्फ हामी जानु हुँदैन। लोकतन्त्र भनेको त जनताको जगमा जनताप्रति उत्तरदायी भएर गर्ने व्यवस्था हो, गरिने व्यवस्था हो।
जनताका लागि गर्ने काम हो।
त्यसैले अहिलेको प्रशासनिक पुनर्संरचना होस्, राजनीतिक पुनर्संरचना होस्, मन्त्रीको सङ्ख्या हुन्, दलहरूले प्रतिशत निर्धारण गरेर कुन दलबाट कति प्रतिशत मन्त्री लाने भनेर सङ्ख्या निर्धारण गर्न सकिन्छ, त्यही अनुसारको मन्त्रालय पनि तय गर्न सकिन्छ। त्यसैले अहिलेको यो मन्त्रालयको सङ्ख्याहरू जुन किसिमको तलमाथि भइरहेको छ, सायद शीर्षस्थ तहमा, नेतृत्व तहमा केही बाध्यात्मक अवस्था पनि होलान् त्यो राजनीतिक तहमा त्यो हाम्रो।
तर यसले म्यासेज के दिइराखेको छ भन्ने हिसाबमा राजनीतिक बाध्यता होला।
अब अहिले केही समयमा हामी त्यो गरे पनि मलाई लाग्छ हामी केही समयको अभ्यासपछि गएर पहिलो चरणमा हामी सिक्दैछौँ, गर्दैछौँ केही चरणमा, तर भोलिका दिनमा सङ्घीय व्यवस्थामा गइसकेपछि प्रदेशमै मन्त्रालय हुने, प्रदेशमै कार्यालयहरू हुने, स्थानीय तहमा छुट्टै शाखा महाशाखाहरू हुने, विभिन्न विभाग कार्यालयहरू हुने भइसकेपछि धेरै भद्दा सङ्गठन संरचना सङ्घीय व्यवस्थामा उपयुक्त हुँदैन। भारतकै तपाईँ दृष्टान्त हेर्नुभयो भने भारतमा प्रदेशमा रहेकालाई मन्त्रालय भन्दैन, त्यहाँ विभाग भन्छ, आन्तरिक विभाग भन्छ, स्वास्थ्य विभाग भन्छ। तर हाम्रो संविधानमै मन्त्रालय पर्या हुनाले मन्त्रालय राख्यौँ। अब मन्त्रालय मन्त्रालय हाम्रो बडा भोलि कन्फ्युजन पनि व्यवहार हुनसक्छ। त्यसैले हामीले यो अभ्यास प्रदेश मन्त्रालयलाई कसरी व्यवस्थित गर्ने, सङ्घका मन्त्रालयलाई कसरी व्यवस्थित गर्ने, कुन कुन विभाग खारेज गर्ने, अब एकातर्फ हामी सङ्गठन चुस्त बनाउने भन्ने फेरि महाशाखाहरू प्रशस्त खोल्यौँ मन्त्रालयमा भने पनि त्यो भद्दा हुन्छ, अनावश्यक खोल्नु हुँदैन। त्यसैले हाम्रो सुझाव, हाम्रो अध्ययनले के भनिरहेछ भने सङ्घ चुस्त हुनुपर्छ, बजेट कर्मचारीहरू तलै जानु, जहाँ काम हुन्छ जनतामा त्यहाँ जानुपर्छ। राष्ट्रिय महत्त्वका कुराहरू, अन्तर्राष्ट्रिय महत्त्वका कुराहरू चाहिँ सङ्घले गर्ने हो, केन्द्रले गर्ने हो। अन्तर्राष्ट्रिय सन्धि सम्झौताका विषय हुन्छन्, राष्ट्रिय महत्त्वका कतिपय विषयहरू हुन्छन्, विकासका कतिपय ठुल्ठुला योजनाहरू चाहिँ प्रदेश र स्थानीय तहले गर्न सक्ने त्यो क्षमता हुँदैन, त्यो सङ्घले गर्नुपर्ने हुन्छ। यस्ता निम्ति मन्त्रालय बस्नु आवश्यक पर्छ। कतिपय प्रदेशले गर्न सक्ने कामहरू, स्थानीय सरकारले गर्ने कामहरूको निम्ति चाहिँ हामीले सङ्घमा त्यो स्वरूपको मन्त्रालय आवश्यक पर्दैन भन्ने नै हाम्रो एउटा निष्कर्ष हो। भोलिको यो अहिलेको अभ्यासबाट ती मन्त्रालयको सङ्ख्या त्यो कार्यकारिणी प्रकृतिको कामको निम्ति फेरि प्रधानमन्त्रीको तहमा, शीर्षस्थ नेताको तहमा ती पुनरावलोकन पनि हुन सक्छन्। मन्त्रीको सङ्ख्या 25 बढ्दैन, त्यो अन्तिम सीमा हो।
तर यो जस्तो हामी संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयन गर्ने सन्दर्भमा हेर्ने हो भने एउटा नजिर स्थापित गरेर अगाडि बढ्नुपर्ने एउटा कालखण्डमा छौँ नि। विगतमा हामीले के गर्यौँ के गरेनौँ, गलत सही भन्ने भन्दा पनि हामीले यो संविधान जारी भइसके पछाडि के नजिर स्थापित गऱ्यौँ भनेर हेर्नुपर्ने कालखण्डमा जस्तो संविधानमा त्रुटि देखाइराखेका छौँ हामीले। संविधानमा यहाँनिर समस्या भयो, राष्ट्रिय सभाको चुनावदेखि अहिलेसम्मको कालखण्ड हेर्ने हो भने साना साना छिद्रहरू खोजेर हामीले राजनीतिक तहमा विगतकै कार्यशैली दोहोऱ्याउन खोजिराखेका छौँ।
तपाईँले ठिक उठाउनुभयो, सबै कुरा संविधानमा लेखिँदैन पनि। संविधानमा केही कुरा अस्पष्ट भयो भने पनि लोकतन्त्रको मूल्य मान्यताको जगमा त्यसलाई व्याख्या गरिन्छ। हामीले राष्ट्रिय सभाको चुनाव र प्रतिनिधि सभाको चुनावको बिचको जुन सरकार बनाउनलाई यति महिना लाग्यो त्यो आफैमा स्वस्थ अभ्यास थिएन। किन थिएन भन्दाखेरि त्यसलाई हामी एउटा राम्रो नजिर बसाएर जान सक्थ्यौँ।
हामीले त्यो गरेनौँ। त्यो हाम्रो के प्रवृत्ति भयो भने हामी पात्र पुरानै छौँ, प्रवृत्ति पनि हाम्रो पुरानै छ, संस्कारमा पनि परिवर्तन भएको छैन, सोचमा पनि हामीले धेरै परिवर्तन गर्न सकेनौँ। त्यसले किताबमा लेखेका कुरा व्यवहारमा रूपान्तरण गर्नलाई हामीले सोचमा परिवर्तन गर्नुपर्छ। कहाँबाट सुधार गर्नुपर्छ? त्यो आफैबाट सुधार गर्नुपर्छ। त्यसैले संविधान कुनै पनि मुलुकको संविधान आफै पूर्ण हुँदैन। अमेरिकाको संविधान 7500 शब्दमा लेखिएको, आजभन्दा 230 वर्ष अगाडि लेखिएको संविधान अहिले पनि त्यही कायम छ। त्यही संविधानको जगमा उनीहरूले एउटा लोकतन्त्रलाई संस्थागत गरे, विकासलाई समृद्ध बनाए। बेलायतमा कुनै संविधानको लिखतै नलेखेर एउटै अभ्यास र प्रचलनबाट ऊ समृद्ध भएको छ। अब ठेलीका ठेली लेखेका मुलुकका संविधानहरू पनि देश विकास भएको छैन। त्यसै संविधान भनेको त एउटा निर्जीव दस्तावेज हो, त्यसलाई जीवन्त बनाउने भनेको त राजनीतिक शक्तिहरूले हुन्, त्यसलाई नेतृत्व गर्ने पक्षले हो। जसले संविधान बनायो त्यसले बढी पालना गर्नुपर्छ। त्यसले हाम्रो संविधान बनाउने शक्तिहरूले के गर्नुपर्छ भने विगतका विकृति विसङ्गतिलाई फेरि भित्राउने होइन, अघि पनि मैले उल्लेख गरेँ। यसलाई समाधान गर्न असल परम्परा, असल नजिर, स्वस्थ अभ्यासबाट जानुपर्नेमा कता कता हामी फेरि सकिरहेका छैनौँ। यही बाध्यता हो, सामाजिक बाध्यता विभिन्न कारणले। अब हामीले कठोर निर्णय गर्नुपर्छ। कठोर निर्णय के मानेमा जनतालाई सुलभ सेवा दिने, जनतालाई गुणस्तरीय सेवा दिने, जनताको जीवनस्तर उकास्न लोकतन्त्रका लाभहरू न्यायोचित रूपमा वितरण गर्ने, आम नागरिक र जनताले परिवर्तनको अनुभूति हुन सकोस्, सुशासन मैत्री पद्धतिको विकास हुन सकोस् भन्ने जुन अपेक्षा छ त्यो हामीले दिन सक्यौँ भने संविधान दिगो हुन्छ, लोकतन्त्र जीवन्त हुन्छ। होइन भने किताबमा लेखेको लोकतन्त्र मात्रबाट धेरै मुलुकमा परिवर्तन भएनन्। हामीले नयाँ अभ्यास गरेका हौँ। विगतको चाहिँ राजतन्त्रबाट यो सुधार हुन सकेन भनेर सङ्घीयता ल्यायौँ, गणतन्त्रात्मक ल्यायौँ, समावेशी लोकतन्त्र ल्यायौँ। अब यसलाई हामीले व्यवहारमा अर्थपूर्ण बनाएर फेरि पटक पटक संविधान बनाइरहने अभ्यासमा मुलुक गयो भने विकास हुँदैन। अब हामीले राजनीतिक सङ्क्रमणकाल टुङ्ग्याउने, संवैधानिक सङ्क्रमणकाल टुङ्गिसकेका छ, आर्थिक विकासमा केन्द्रित हुने, आकाङ्क्षी र महत्त्वाकाङ्क्षी सत्ताप्रतिकोलाई कम गर्ने, निष्ठाको राजनीति गर्ने, एकले अर्कालाई सम्मान गर्ने, यो पद्धतिमा गयौँ भने मात्रै असल शासन कायम हुन्छ। यो पद्धतिमा गएनौँ भने फेरि विकृतिहरू भित्रिन्छन्।
जस्तो अब यहाँले भने जस्तै हामीले 7 साल यताको राजनीतिक क्रान्ति हेर्ने हो भनेदेखि 46 साल पछाडिको राजनीतिक आन्दोलन अथवा व्यवस्था परिवर्तनका कालखण्ड हेर्ने हो भने प्रयोग नै प्रयोगमा हामीले यत्रो लामो कालखण्ड बिताइसकेका छौँ र हरेक परिवर्तनको पछिल्तिर यो कर्मचारी संयन्त्र निजामती सेवाले सहयोग गरेन, यिनीहरू असहयोगी भइदिए, यिनीहरूका कारण व्यवस्था फेल भयो। मन्त्रीहरूबाट मन्त्रालयबाट बिदा भएर आउँदै गर्दा मन्त्रीहरूबाट सुनिने गुनासो, त्यही गुनासो अहिले पनि कर्मचारी तन्त्रमाथि थोपरिराखेको छ। भन्दा यो सङ्घीयता कार्यान्वयनका सन्दर्भमा यो कर्मचारी तन्त्र अथवा निजामती सेवा व्यवस्थापन कतिको चुनौतीपूर्ण हो?
यसलाई यसरी बुझ्नुपर्छ हामीले, निजामती सेवा भनेको तटस्थ र निष्पक्ष हुन्छ, त्यसलाई हामीले दलीयकरण गर्नु हुँदैन, राजनीतिकरण गर्नु हुँदैन, कुनै न गुट उपगुट समूहको नाममा त गर्नै हुँदैन। सङ्घ सङ्गठनमा त्यो गर्नु नै हामीले त्यो गर्नु हुँदैन, त्यो हाम्रो गलत अभ्यास हुन्छ।
गरिसक्यौँ हामीले, अब
अर्को कुरा के गर्नुपर्छ भने कर्मचारी भनेको त्यसको छुट्टै एउटा अनुशासन हुन्छ, त्यसको छुट्टै एउटा मर्यादा हुन्छ, त्यसको व्यावसायिकता हुन्छ। यदि त्यसले अनुशासन उल्लङ्घन गर्छ, मर्यादा विरुद्ध काम गर्छ भने त्यसलाई के कारवाही हुन्छ भनेर पनि त्यही कानुनमा लेखेको छ। त्यो कानुन कार्यान्वयन गर्नेले कुनै कर्मचारी कानुनको सीमामा छैन, त्यसको अटेरी गरिरहेछ, उल्लङ्घन गरिरहेछ भने ती कारवाहीका व्यवस्था त्यही भएको हुनाले त्यसलाई कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन चाहिँ नगर्ने अनि त्यसको हामीले त्यसै मेरो स्पष्ट मेरो दृष्टिकोण के भन्दा कर्मचारी अनुशासित हुनुपर्छ, आफूलाई जुन कानुनले अधिकार दिएछ उसको चाहिँ सेवा शर्त निर्धारण गरेको छ त्यसको पूर्ण पालना गर्नुपर्छ।
असहयोग गरे भने मात्रै आलोचना गर्ने
त्यसको विपरीत जाँदाखेरि जसलाई त्यो निर्णय गर्ने अधिकार छ त्यसले त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। कानुनको प्रभावकारी कार्यान्वयन भयो भने व्यथितिहरू चाहिँ सुल्टेर जान्छन्। हामी कुरो चाहिँ गर्ने, काम गर्न नचाहने प्रवृत्ति विगतमा भएको कारणले धेरै विकृति बढ्या हुन्। अब के गर्नुपर्छ भने जायज कुरालाई सम्बोधन गर्दै जानुपर्छ। जायज कुरा जो जनताको निम्ति आवश्यक छ, कर्मचारीको मनोबलको निम्ति पनि आवश्यक छ भने ती कुरालाई चाहिँ राज्यले सम्बोधन गर्दै जानुपर्छ। होइन नाजायज कुरा गरेको छ, अनुचित कुरा गरेको छ, अटेरी गरेको छ, सेवाग्राहीप्रति उत्तरदायी भएको छैन, त्यसमा हामीले कानुनमै गरेको व्यवस्था लागू गर्नुपर्छ। हाम्रो आग्रह के छ भन्दाखेरि अबको कर्मचारीको सङ्ख्या धेरै आवश्यक छैन, सङ्ख्या सानो चाहिन्छ, त्यो कर्मचारीमा बहुसिप चाहिन्छ, त्यसलाई जिम्मेवारी तोक्नुपर्छ, जिम्मेवारी वहन गरेन भने कारवाही गर्नुपर्छ, उसको जिम्मेवारी वहन गरेसँग वृत्ति विकासलाई जोड्नुपर्छ, उसको सरुवा बढुवा अनुमानयोग्य बनाउनुपर्छ। हामीले यी कुरा चाहिँ सिद्धान्तमा मात्रै होइन, व्यवहारमा पनि त्यसलाई लागू गर्न सक्यौँ भने कर्मचारी प्रशासनमा सुधार हुन्छ।
व्यवहारमा।
होइन, हामीले खराब गर्नेलाई पनि कतै न कतै नाताको आधारबाट, आस्थाको आधारबाट, कुनै न कुनै सहयोग गरेको आधारबाट हामीले त्यसलाई संरक्षण गऱ्यौँ भने विकृतिहरू झन् भित्रिन्छन्। त्यो विगतमा हामीले गरेका छौँ भने पनि त्यसलाई अन्त्य गर्नुपर्छ। अब नाताको आधारमा
अब यहाँनिर यहाँले भने जस्तै एउटा समस्या, जस्तो दलीय संरक्षण र दलीय आडमा 46 साल यता हामीले कर्मचारी तन्त्रलाई हुर्काइराखेका छौँ, कसैले स्वीकारे पनि नस्वीकारे पनि। 49 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यी पञ्चायतकालबाट पञ्चायतका पृष्ठपोषक बनेर आएका कर्मचारीहरूलाई अब चाँडै बिदा गर्नुपर्छ भनेर अवकाशको समय 2 वर्ष घटाएर 58 वर्षमै बिदा दिने एउटा पोलिसी ल्याइसके पछाडि भित्रिएका कर्मचारी जो बिचको कालखण्डमा अधिकांश समय राजनीतिमा अभ्यस्त भइसकेका छन्। अहिले नयाँ संरचना आइसके पछाडि अब यी कर्मचारीलाई पनि बिदा गर्नु पर्यो, व्यवस्थाका लागि यिनीहरू असहयोगी भए, परिवर्तनलाई यिनीहरूले स्वीकार गरेनन्, नयाँ कर्मचारी ल्याउनु पर्यो भनेर एक ढङ्गबाट अभियान पनि चलाइएको हो, शैक्षिक अवकाशको अभियान चलाइयो। तर अहिले वर्तमान सरकारले त्यसलाई रोकिराखेको छ भन्दाखेरि अब व्यवस्था परिवर्तन भएसँगै कर्मचारीलाई परिवर्तन गर्ने कि कर्मचारी चाहिँ व्यवस्था अनुसार परिवर्तन हुनुपर्ने हो?
व्यवस्था अनुसार कर्मचारी जानुपर्छ। कर्मचारीले अनुशासनमा बाँधिनुपर्छ र त्यो कर्मचारीले त्यो अनुशासनमा बाँधिएन भने के हुन्छ भने अघि नै मैले भने कानुनमा लेखेको छ, कारवाही गर्ने अधिकार भएकोले कारवाही पनि गर्नु पर्यो। कर्मचारीको जायज कुरा छन् भने त्यसलाई सुनेर सम्बोधन पनि गर्नु पर्यो। त्यसैले चाहिँ कानुनको अधीनमा त सबै रहनु पर्यो। त्यसले अहिलेको अवस्थामा अघि पनि मैले उल्लेख गरेँ, कर्मचारीहरू अनुशासित हुनुपर्छ र मर्यादित रूपमा प्रस्तुत हुनुपर्छ र राजनीतिले कसैलाई पनि संरक्षण गर्नु हुँदैन गलत काम गर्नेलाई। हामीले विगतमा के गर्यौँ भने आस्थाका आधारबाट, सम्पर्कका आधारबाट, आफू नजिक भएका आधारबाट, नाताका आधारबाट खराब गर्नेलाई पनि संरक्षित गरेको कारणले विकृतिहरू भित्रेका हुन्। अब त्यो नगर्ने दृढता कहाँबाट हुनु पर्यो भने पार्टीका उच्च तहबाट, सरकारमा बसेका उच्च व्यक्तिहरूबाट हामी यस कुरामा प्रतिबद्ध छौँ, गलत काम गर्ने सबैलाई कारवाही गर्छौँ, राम्रो काम गर्नेलाई वृत्ति विकाससँग उनको संरक्षण गर्छौँ भन्ने त्यो मापदण्ड बनाएर त्यही अनुसारको कानुन कार्यान्वयन गर्ने पद्धति विकास भयो भने यी अहिले उठेका समस्याहरू समाधान हुन्छ।
तर उनीहरूको प्रवेश नै त्यही ढोकाबाट भयो, चिनेको आधारमा भयो, आफन्तका आधारमा भयो, नातागोताका आधारमा भयो, योग्यताका आधारमा भन्दा भयो नि।
होइन, निजामती सेवामा लोकसेवाकै प्रक्रियाबाट आएको हुनाले त्यो नाता र चिनजानको मात्रै होइन, लोकसेवामा प्रतिस्पर्धा गरेर आएको मान्छेलाई उता उसको योग्यता परीक्षण गरेर आएको हो, त्यो भित्र विभिन्न विकृतिहरू भित्रिए। त्यसले लोकसेवाबाट आएको व्यक्तिलाई अनुशासनमा बाँधिनुपर्छ भन्ने कुरा त्यहीँ छन्। त्यो अनुशासन उल्लङ्घन गर्यो भने कारवाही हुन्छ भने पनि त्यहीँ छन्। हामीले कानुनको सही प्रयोग गर्न हिचकिचाएको कारणले, नगरेको कारणले विकृतिहरू मौलाएको मात्रै हो। यसलाई हामीले कारवाहीको दायरामा ल्याउने खराब गर्नेलाई भन्यौँ भने मलाई लाग्छ समस्याहरू सुल्टिएर जान्छन्, समाधान भएर जान्छन्। त्यसैले फेरि पनि मेरो आग्रह के छ भने कर्मचारीको आकार ठुलो बनाउनु हुँदैन, बहुसी भएको कर्मचारी चाहिन्छ, जवाबदेही र जिम्मेवारी बनाउनुपर्छ, काम गर्यो भने प्रोत्साहन गर्नुपर्छ, खराब गर्यो भने दण्डित गर्नुपर्छ र उसको वृत्ति विकाससँग कामसँग जोडिनुपर्छ। अहिले गरे पनि हुने काम, नगरे पनि हुने काम त्यसले भएन।
तलब पाकिहाल्छ।
त्यसैले कर्मचारीको कामबाट उसको मूल्याङ्कन गर्ने पद्धतिको विकास गर्नुपर्छ भन्ने हाम्रो सिफारिस छ, प्रस्ताव छ। यसमा सरकारले दृढताका साथ लागू गर्ने अगाडि अठोट साथ बढ्यो भने सुधार हुन्छ।
यो प्रशासन पुनर्संरचना, विशेष गरी अधिकार सम्पन्न सङ्घीय प्रशासनिक पुनर्संरचना कार्यान्वयन समितिको अध्यक्ष पनि हुनुहुन्छ। समग्रमा प्रशासन अहिलेको परिवर्तित सन्दर्भमा पुनर्संरचनाका लागि समस्याहरू अथवा चुनौतीहरू कहाँ कहाँ देखिराखेका छ?
सरस्वती मेरै अध्यक्षतामा 70 सालमा प्रशासन सुधारको अभियान चलेको थियो, आयोग गठन भयो। हामीले रिजर्भ तिनवटा समस्या नेपालको सार्वजनिक प्रशासनमा छ। नम्बर 1, भद्दा सङ्गठनहरू, अनावश्यक संरचना खडा गरिदिने। अहिलेसम्म हेर्नुहोस्, हामीले क्षेत्रीय कार्यालय खारेज गर्न सकिरहेको छैनौँ। प्रदेशमा हामीले समयमै ती संरचना बनाइदिएको भए अन्तिम समयमा यो अहिले हामीले व्यवस्थापन गर्नुपर्ने समस्या आउने थिएनन्। त्यसैले भद्दा सङ्गठन छ, संरचना छ, अनावश्यक छ, त्यसबाट जनताले लाभ प्राप्त गर्न सकेका छैनन्, त्यो अन्त्य हुनुपर्छ नम्बर 1। नम्बर 2, व्यवस्थापनमा सुधार हुनुपर्छ। जहाँ कर्मचारीको काम बढी छ त्यहाँ दरबन्दी बढी हुनुपर्छ, जहाँ काम कम छ दरबन्दी कम। हाम्रो के छ, व्यक्तिगत पहुँचका आधारमा, व्यक्तिगत सम्पर्कका आधारमा दरबन्दीहरू विगतमा सिर्जना गऱ्यौँ, सिर्जना गरिदिने।
काजमै गएर बसिदिने।
अनि दरबन्दी जहाँ हामीले उसलाई खटायौँ त्यहाँ नजादिने, नजिकको अपनत्व भएका व्यक्तिहरूलाई ल्याएर फेरि त्यहाँ काजमा राखिदिने। तपाईँले भन्नुभयो जस्तो यो व्यवस्थापनको समस्या हो। यो व्यवस्थापनमा हामीले गर्न सक्यौँ भने प्रशासनमा सुधार हुन्छ। दोस्रो, तेस्रो भनेको आचरण र व्यवहारको समस्या हो। भ्रष्टाचार छ, अनियमितता छ, अनुशासनहीनता छ, व्यावसायिकता छैन भने त्यस्तोलाई के गर्ने भने त कानुन त छ नि त, कानुन कुनै कमी छैन। सार्क मुलुकमै तपाईँले हेर्नुभयो भने हामी कहाँ सुशासन सम्बन्धी ऐन छ, कसले के काम गर्ने, मन्त्रीको तहमा के काम गर्ने, सचिवको तहमा के काम गर्ने, कार्यालय प्रमुखले के काम गर्ने, कति दिनभित्र काम गर्ने, गरेन भने के हुने, हरेक निर्णयमा आधार कानुन खुलाउनु पर्ने, त कानुनमा त छ नि त।
तर कानुन बनाउनेहरूले त्यसलाई कागजको घोडा बनाइदिए।
त्यसैले के भनेदेखि कानुनको प्रभावकारी कार्यान्वयन भएन, कानुनको कार्यान्वयन उदासीनता भयो। अब हिजो के थियो, हिजो हामीले केबाट छुट पाएको थियौँ, सरकार बहुमतमा छैन, विभिन्न दलहरूको चाहिँ गठजोडमा सरकार बनाउनु पर्ने अवस्था छ, अस्थिरता छ, सङ्क्रमणकालीन थियो, हो 6 महिना 9 महिनामा सरकारको फेरबदल, अब त्यो स्थिति छैन।
6-6 महिनामा सरकार फेरिन्छ।
अब विगतको जुन विकृति विसङ्गति छन्, अब हामीले अर्को नयाँ सरकारले अहिले हामीले के गर्नुपर्ने छ, अहिले जुन प्रधानमन्त्रीजीले भन्नुभएको छ त्यो काम नगर्ने अटेरीलाई कारबाही हुन्छ, नयाँ पद्धतिबाट जानुपर्छ भन्ने जुन किसिमको अठोटका साथ सार्वजनिक अभिव्यक्ति भएको छ, त्यही सिद्धान्तमा रहेर हामीले परिवर्तन अगाडि बढायौँ भने सुधार हुन्छ, सुधारका सम्भावना छन्, निराशा हुनुपर्ने अवस्था छैन। हिजो अस्थिरता थियो, अब संवैधानिक सङ्क्रमण टुङ्गिया छ। त्यसैले अहिलेको सरकारले निश्चित सिद्धान्तका आधारमा काम गर्नुपर्छ, असलको सम्मान गर्ने, खराबलाई कारवाही गर्ने, जोसुकै कारवाहीको दायरामा पर्छ भन्ने दृढताका साथ गरेपछि सुधार हुन्छ। त्यसैले मैले भने अनावश्यक संरचना नबनाउने, व्यवस्थापनमा सुधार गर्ने, आचरणमा सुधार गर्ने, खराब आचरणलाई कारवाही गर्ने, राम्रो आचरणलाई प्रोत्साहन गर्ने, यो तिनवटा आधारबाट हामीले सुधार गऱ्यौँ भने धेरै कुरा परिवर्तन हुन्छ।
अब जस्तो लगभग अन्त्य अन्त्यमा छौँ, प्रशासनिक पुनर्संरचनाकै सन्दर्भमा अहिले हामी प्रदेशको अभ्यासमा छौँ। प्रदेशको अस्थायी मुकाम हामीले लामो रस्साकसीपछि तोकेका छौँ। भौगोलिक हिसाबमा, वैज्ञानिक हिसाबमा अथवा आवश्यकताको सिद्धान्त अनुसार हेर्ने हो भने ती कतिको सन्तुलित लागिराखेको छ प्रशासनिक पुनर्संरचना गर्ने अधिकार जनताको घर दैलोसम्म पुर्याउने सन्दर्भमा हामीले सही गरेका छौँ अथवा गलत बाटोमा हिँड्यौँ?
म समेत बसेर तत्कालीन सामान्य प्रशासन मन्त्री राजनीतिक दलको प्रतिनिधिसँग बसेर हामीले कुन प्रदेशको अस्थायी मुकाम कहाँ तोक्नु उपयुक्त हुन्छ भनेर त्यसका 8वटा जति मापदण्ड बनाएर भौगोलिकता, प्रशासनिक सुगमता, सुरक्षाको दृष्टिले उपयुक्तता हुने, ऐतिहासिकता, विभिन्न मापदण्डको आधारमा केही प्रस्ताव गरेका छौँ। त्यो प्रस्ताव गरे बमोजिमका केही कुराहरू अहिले तोकेका मिलेका छैनन्। तपाईँलाई म स्पष्ट राखौँ, त्यो नेपाल सरकारमा त्यो पेस भएको छ, सार्वजनिक पनि भएको छन्। त्यसैले सरकार अब अहिले कहिले त्यसलाई पुनरावलोकन गर्न पाउँछ भन्दाखेरि त्यो अब प्रदेशको अधिकार भयो।
प्रदेशको अधिकार भयो।
प्रदेशको 2/3 प्रदेशको राजधानी तोक्नुपर्छ, तोक्दाखेरि निश्चित मापदण्डको आधारमा तोक्नुपर्छ, प्रशासनिक सुगमता पनि हुनुपर्छ, सन्तुलन पनि हुनुपर्छ, ऐतिहासिकता, त्यसै गरी भौगोलिकता, यी सबै पक्षलाई हेरेर हामीले गर्न सक्यौँ भने त्यो वस्तुगत हुन्छ। व्यक्तिगत लहरमा यो मेरो निर्वाचन क्षेत्रसँग नजिक छौँ, यसमा मेरो चाहिँ आफ्नो चाहिँ घर या जोडिया छ भन्ने आधारमा हामीले गऱ्यौँ भने त लोकतन्त्र त्यो हुँदैन। लोकतन्त्रमा त जबले बहुजनको हित के हुन्छ, बहुसङ्ख्यकको हित के हुन्छ भनेर हेर्नुपर्नेमा हामीले व्यक्तिगत आग्रह पूर्वाग्रहमा हामीले कुनै पनि राजधानी तोक्ने काम गऱ्यौँ भनेदेखि त्यो त्यति उचित हुँदैन। त्यसैले हामीले मापदण्डसहित देखाएका छौँ, त्यसलाई अध्ययन गरेर प्रदेश सरकार प्रदेश सभाले अब निर्णय गर्यो भने त्यो राजधानीका कुरा पनि सुल्टेर जान्छ।
अर्को प्रश्न, जस्तो प्रदेश सभाका सन्दर्भमा अहिले करिबन 2 महिना 2.5 महिनाको बिचमा जे जति काम भइराखेको छ नि प्रदेश सभाको गतिविधिहरू तत्काल सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा आफूलाई अधिकार सम्पन्न बनाउने सन्दर्भमा उनीहरूले गरिराखेका उनीहरूका प्रक्रियाहरू कतिको स्वाभाविक लागिराखेको छ यहाँलाई?
अहिले हामीले पहिलेदेखि नै भौतिक पूर्वाधार तयार गरिदिन पाएको भए, के नमुना कानुन बनाइदिन पाएको भए यो सरल रूपमा जान्थ्यो। भौतिक पूर्वाधार पनि अन्तिमसम्म तयार गरिनौँ, कहाँ त बस्ने मुकाम पनि तोकिएन। अन्तिम पटक हुँदाखेरि भौतिक पूर्वाधारको समस्या एक, अहिलेको समस्या के छ भने कानुनको अभाव छ। प्रदेश त भन्यौँ, प्रदेशले विभिन्न कानुन बनाउनु पर्ने, कानुन बनाउने बिजनेस केही कानुन पाएको छैन। त्यसैले यो कारणले जुन किसिमले अब हामी जानुपर्ने हो, एक दुई महिना हामी अल्मलिएको भए पनि अब यसलाई निश्चित कार्ययोजना बनाएर यो आवश्यक तत्कालै बनाउनु पर्ने कानुनहरू यही छन्, यी काम तत्कालै गर्नुपर्छ भनेर प्रदेश सरकारले प्राथमिकता निर्धारण गरेर ऐन कानुन बनाउने, त्यसको आधारमा प्रदेश सभाबाट पारित गराउने, त्यसको आधारमा संरचनाहरू खडा गर्ने, प्रशासनिक संरचना खडा गर्ने, त्यसलाई लागू गर्ने। अब त नयाँ प्रदेशले चाहिँ उसको बजेट पनि बनाउनुपर्छ, बजेट पास गर्नुपर्छ। ती सबैसँग सम्बन्धित ऐन कानुन हामीले बनाउन ढिला गऱ्यौँ भने फेरि हामी जुन उद्देश्यले हामीले सङ्घ बनाएको हौँ त्यो पुरा हुँदैन। त्यसले प्रदेशले अब निश्चित कार्ययोजना बनाएर आफ्ना काम अगाडि बढाउनुपर्छ, सङ्घले पनि निश्चित कार्ययोजना बनाएर काम अगाडि बढाउनुपर्छ। यो तिनै तहको समन्वय हुने, समझदारी हुने किसिमले हामीले कार्ययोजनासहित अगाडि बढ्यौँ भने मात्रै हाम्रो सही मार्गमा जान्छौँ। अहिले प्राथमिकता निर्धारण हुनु पर्यो।
प्राथमिकता निर्धारण हुनु पर्यो सर भन्नुभयो तपाईँले।
त्यसैले अब हामीले ढिलो गर्नु भएन, ढिलो गर्नु भएन। प्रदेश सरकारहरू, प्रदेश सभाले पनि आफ्ना संविधानको अनुसूचीभित्र केन्द्रित भएर संविधानले निर्दिष्ट गरेका सिद्धान्तभित्र रहेर प्राथमिकता निर्धारण गर्ने, कानुन बनाउने, नीति बनाउने, संरचना खडा गर्ने अनि अगाडि बढ्ने यो पद्धतिमा जानुपर्छ। अब यो एक दुई महिनाको अगाडि स्वाभाविक रूपमा अप्ठ्यारो परिस्थितिबाट केही पनि नभए बेला हामीले काम गऱ्यौँ। अब हामीले यसरी अल्मलिएर हुँदैन, दिशाबोध गर्नेतर्फ अगाडि जानुपर्छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले प्रशासनविद डाक्टर काशीराज दाहाल, अधिकार सम्पन्न सङ्घीय प्रशासनिक पुनर्संरचना कार्यान्वयन समितिका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग संवाद गऱ्यौँ। समग्रमा मुलुक सङ्घीयतामा गइसकेपछि अहिले हामीले अवलम्बन गरिराखेका अभ्यासहरू कतिको स्वाभाविक छन् र अघिल्तिरका चुनौतीहरू के के हुन् र प्राथमिकताहरू के कस्ता भन्नुपर्छ, समग्रमा सङ्घीयतालाई सफल बनाउने सन्दर्भमा प्रशासनिक दृष्टिकोणबाट सरकारले, प्रदेश सरकारले, स्थानीय तहले गर्नुपर्ने प्राथमिकताहरू के के हुन् र महत्त्व कसलाई दिनुपर्छ र त्यस पछाडिका सङ्घीयताका चुनौतीहरू के के हुन् लगायतका प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि डाक्टर काशीराज दाहाललाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।